नमस्ते तथा हार्दिक स्वागत छ सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई। किसानलाई व्यावसायिक ज्ञान दिने उद्देश्यका साथ एग्रो नारायण युट्युब च्यानल तयार भएको छ। कृपया सब्सक्राइब गरेर हाम्रो भिडियोलाई सेयर लाइक गरिदिनुहोला। आज हामी बङ्गुरमा हालसालै देखा परेको अफ्रिकन स्वाइन फिभर रोगको बारेमा जानकारी दिने र रोग लागेपछि के के गर्ने अनि रोकथाम तथा नियन्त्रणका उपायहरूको बारेमा जानकारी दिने जमर्को गरेका छौँ। अफ्रिकन स्वाइन फिभर यो रोग सुँगुर बुङ्गुरमा भाइरसको कारणले गर्दा लाग्ने अति नै महत्त्वपूर्ण संक्रामक र सरुवा रोग हो, जुन रोग सन् 2022 जेठ 16 गते नेपालमा पहिलो पटक देखिएको थियो। जुन रोगबाट करिब 70,000 भन्दा बढी बदेलहरूको मृत्यु भएको, जुन रोगमा चाहिँ सुँगुर बुङ्गुर पालन व्यवसाय चाहिँ प्रभावित भएको देखिन्छ। अफ्रिकन स्वाइन फिभरको कारक तत्त्व चाहिँ अफ्रिकन स्वाइन फिभर भाइरस परिवार अन्तर्गतको सबैभन्दा ठुलो डबल स्ट्रेन भएको डिएनए भाइरसको कारणले गर्दा लाग्ने गर्दछ। अफ्रिकन स्वाइन फिभर रोग सर्ने विभिन्न माध्यमहरू हुने गर्दछन्, जस्तै प्रत्यक्ष सम्पर्कबाट र अप्रत्यक्ष सम्पर्कबाट। प्रत्यक्ष सम्पर्कबाट चाहिँ सङ्क्रमित सुँगुर बुङ्गुरको शरीरबाट उत्पन्न हुने तरल पदार्थहरू जस्तै रगत, सिगान, र्याल, मल, पिसाबसँग सङ्क्रमित हुँदा चाहिँ सर्ने गर्दछ र अप्रत्यक्ष सम्पर्कबाट पनि यो रोग सर्ने गर्दछ, जस्तै दूषित दानापानी, विशेष गरी फोहोर खुवाउने, फोहोर खाना खुवाउने, जताभावी बङ्गुरको मासु काटेर बिक्री वितरण गर्ने, विशेष त सङ्क्रमित बङ्गुरको मासुहरू चाहिँ बेच्ने, त्यस्तो अवस्थामा चाहिँ सर्ने गर्दछ। दूषित दानापानी, दूषित कपडा, दूषित उपकरण, सवारी साधन, दूषित प्राविधिकहरूबाट पनि सर्ने गर्दछ। किरा तथा हावाको माध्यमबाट पनि यो रोग सर्ने गर्दछ। अफ्रिकन स्वाइन फिभरका लक्षणहरू विभिन्न प्रकारका हुने गर्दछन्, जुन लक्षणहरू विशेष गरी भाइरसको स्ट्रेन र बङ्गुरको रोगसँग लड्ने क्षमताको आधारमा देखिने गर्दछ। जुन सङ्क्रमणको आधारमा तीन भागमा विभाजन गरिएको छ, अति तीक्ष्ण, तीक्ष्ण र जीर्ण गरेर। तीक्ष्ण अवस्थामा चाहिँ उच्च ज्वरो आउने गर्दछ, 106 देखि 107 डिग्री फेरेनहाइटसम्म ज्वरो आउने गर्दछ। उल्टी गर्ने, पखाला लाग्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, भोक नलाग्ने वा अरुचि हुने, गर्भवती बङ्गुरमा चाहिँ गर्भ तुहिने, जिरिङ्ग हुने र सुस्त देखिने, केही दिनदेखि एक हप्ताभित्र मृत्यु हुने, रौँ नभएको स्थानमा रातो वा निलो धब्बाहरू देखिने, डाबरहरू देखिने, विशेष गरी कान, पेट, थुन र खुट्टामा डाबर आउने गर्दछ। यस रोगमा चाहिँ 100% मृत्युदर हुन पनि सक्छ, जुन व्यवस्थापनमा भर पर्ने गर्दछ। अब तीक्ष्ण प्रकारका सङ्क्रमणहरू पनि हुने गर्दछन्। यस रोगमा तीक्ष्ण प्रकारका सङ्क्रमण भएको अवस्थामा अलि गम्भीर प्रकारका लक्षण देखिन्छन्, जस्तै श्वास प्रश्वासमा चाहिँ अलि कठिन हुन्छ, कठिन समस्याहरू देखिन्छ, जोर्नी र घुँडा सुनिन्छ, तौल घट्ने र वृद्धि विकास रोकिने। जीर्ण प्रकारको सङ्क्रमणमा चाहिँ कहिलेकाहीँ सन्चो हुँदै पुनः ज्वरो आउँदै गर्ने, बिचबिचीमा ज्वरो आउने र फेरि सन्चो हुने, कहिलेकाहीँ मर्न पनि सक्छ। राता राता डाबरहरू भएको ठाउँमा चाहिँ घाउ देखिने, श्वास प्रश्वासमा चाहिँ समस्या देखिने, एकदम कठिनाइ हुने, सास फेर्न नसक्ने, दाना पानी कम खाने, प्रजननमा समस्या देखिने, सङ्क्रमित पशुहरू तुहिन सक्छ, हप्ता वा केही महिनापछि मृत्यु पनि हुन सक्छ। किनभने बङ्गुरले खाने खानपान र व्यवस्थापनमा चाहिँ ध्यान दिन सकिएन भने केही हप्तापछि पनि बङ्गुर मर्न सक्ने सम्भावना हुन्छ। अब अफ्रिकन स्वाइन फिभर रोग निदान पत्ता लगाउने विभिन्न उपायहरू छन्, जस्तै हामीले चाहिँ अफ्रिकन स्वाइन फिभरलाई चाहिँ लक्षणका आधारमा हामीले निदान गर्न सक्छौँ। माथि उल्लेखित लक्षणका आधारमा पनि निदान, प्रयोगशाला परीक्षणका आधारमा पनि निदान गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। प्रयोगशाला परीक्षणमा PCR गर्न सकिन्छ, भाइरस आइसोलेसन गर्न सकिन्छ, एन्टिजेन डिरेक्ट गर्न सकिन्छ।
जस्तै
उपचार, अफ्रिकन स्वाइन फिभर लागिसकेपछि उपचारको सम्भावना कम देखिन्छ, किनभने यो भाइरसबाट लाग्ने रोग भएको कारणले गर्दा यसको कुनै पनि उपचार छैन। तर पनि हामीले लक्षणका आधारमा उपचार गर्दै जानुपर्ने हुन सक्छ।
सेकेन्डरी
सेकेन्डरी सङ्क्रमण नहोस् भन्नका लागि हामीले एन्टिबायोटिकहरू प्रयोग गर्न सकिन्छ, जस्तै जेन्टामाइसिन, टेट्रासाइक्लिनहरू प्रयोग गर्न सकिन्छ। सुन्निएको स्थानमा चाहिँ सुन्निएको कम गर्नका लागि डेक्सोना, डेक्सामेथासोन ग्रुपका औषधिहरू प्रयोग गर्न सकिन्छ। ज्वरो कम गर्नका लागि मेलोक्सिकेम र रोगसँग लड्ने क्षमताको विकास गर्नका लागि हामीले चाहिँ भिटामिन तथा राम्रा खालका फिड सप्लिमेन्टहरू पनि प्रयोग गर्न सक्छौँ। यदि कुनै फार्ममा बङ्गुर बिरामी भएको भए नजिकै रहेका प्राविधिकहरूलाई चाहिँ बोलाएर उपचार गर्न र परामर्श काम चाहिँ तुरुन्तै गर्नुपर्छ, किनकि फार्ममा चाहिँ रोग आउटब्रेक भइसकेपछि नियन्त्रण गर्न अलि असम्भव हुन्छ। बथानमा रहेको पशुहरूलाई चाहिँ रोग देखिसकेपछि चाहिँ छुट्टै राख्ने काम गर्नुपर्छ हामीले। अनि त्यस पछाडि हामीले चाहिँ रोकथाम गर्नुपर्ने हुन्छ। रोकथाम गर्नका लागि चाहिँ अफ्रिकन स्वाइन फिभर रोक्नका लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ खोपलाई मानिन्छ। हालसम्म नेपालमा चाहिँ यो खोप उपलब्ध भएको छैन, त्यसैले चाहिँ हामीले यो खोप चाहिँ लगाउँदैनौँ। अब हामीले चाहिँ फर्ममा चाहिँ जैविक सुरक्षाका उपायहरू अपनाउनु पर्ने हुनसक्छ। जैविक सुरक्षाका उपायहरू अपनाउँदाखेरि सुँगुर बङ्गुर फार्ममा जैविक उपायका सुरक्षाका उपायहरू कडाइका साथ पालना गर्ने र गराउने गर्नुपर्दछ। फार्ममा आगन्तुकहरूलाई अथवा पाहुनाहरूलाई नियन्त्रण गर्ने, आउन नदिने, रोग सङ्क्रमण अत्याधिक हुन सक्छ। फार्ममा चाहिँ पूर्ण सरसफाइ र कीटाणुरहित अभ्यास लागू गर्ने, नियमित चाहिँ सरसफाइ गर्ने, भर्खरै ल्याएका सुँगुर बुङ्गुरहरू छन् भने छुट्टै कोठामा राख्न सकिन्छ, क्वारेन्टाइनमा चाहिँ आइसोलेट गरेर राख्न सकिन्छ। दाना पानीको चाहिँ सुरक्षा गर्नुपर्ने हुन्छ। दाना चाहिँ सुरक्षित स्रोतबाट आएको हो वा सङ्क्रमित क्षेत्रबाट आएको हो, त्यस्तो चाहिँ सुनिश्चित गर्ने र सुरक्षित क्षेत्रबाट मात्र आएको दाना प्रयोग गर्ने, सङ्क्रमित सुँगुर बङ्गुरको मासुहरूसँग लसपस नगराउने दाना पानीलाई, त्यस्तो सङ्क्रमित सुँगुर बङ्गुरले छुएको अथवा सङ्क्रमित सुँगुर बङ्गुरको मासुहरू प्रयोग नगर्ने, मरेको बङ्गुरलाई गहिरो खाडल खनेर गाड्ने र त्यसमा चाहिँ चुनहरू नुनहरू चाहिँ प्रयोग गर्न सकिन्छ। फर्मलाई निसङ्क्रमण गर्नका लागि फिनेल, कृषि चुन र भिर्कोन जस्ता सामग्रीहरूको प्रयोग गर्न सकिन्छ। किरा नियन्त्रण गर्नुपर्ने हुन्छ। किराको कारणले गर्दा विशेष गरी रोग एक ठाउँदेखि अर्को ठाउँ सर्ने भएको कारणले गर्दा किरालाई सङ्क्रमण गर्नुपर्ने, निगरानी राख्ने। फर्ममा चाहिँ कुन कुन बङ्गुरहरू सुरक्षित छन्, कुन कुन बङ्गुरहरू राम्रा छन् र कुन कुन बङ्गुरहरू चाहिँ बङ्गुरमा देखा परेको छ र कुन कुन बङ्गुर चाहिँ बिरामी छ भनेर चाहिँ नियमित निगरानी गर्नुपर्दछ। किनकि यस्तो गर्नाले चाहिँ हाम्रो बङ्गुर बिरामी भएको पत्ता लाग्छ र छिटै उपचार गरेर सन्चो बनाउन पनि सकिन्छ। त्यस्तै गरी आयात प्रतिस्थापन पनि, आयातलाई चाहिँ विस्थापित गर्न सकिन्छ, प्रतिबन्ध लगाउने, आयात प्रतिबन्ध लगाउन पनि सकिन्छ। किन गर्ने हो भन्दाखेरि बाहिरबाट आउने सुँगुर बुङ्गुरबाट चाहिँ रोग फैलिने भएको कारणले गर्दा चाहिँ दानाहरू, बच्चाहरू, सुँगुर बुङ्गुरको मासु आयातमा चाहिँ कडा गर्नुपर्दछ। त्यस्तो प्रभावित क्षेत्रबाट ल्याउनु हुँदैन।